बृष राशिका मित्रहरू, तपाईहरू सबैलाई आउँदै गरेको नयाँ वर्ष 2083 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै तपाईको वार्षिक राशिफल 2083 तयार गरेको छु। यस भिडियोमा तपाईको एक एक महिनादेखि उपायसम्म र समग्र ग्रहको स्थिति कस्तो छ, कुन ग्रहले के भनेको छ, कुन महिनामा सावधानी छ, कुन महिनामा अवसर छ, सम्पूर्ण कुरो डिटेलमा राखेको छु। भिडियो अन्तिमसम्म हेर्नु।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2083 को वार्षिक राशिफललाई लिएर आज पालो रहेको छ बृष राशिको, दोस्रो राशिको बृष राशि को लागि 2083 साल के लिएर आएको छ। वार्षिक राशिफल बनाउँदा मित्रहरू हामीहरूले शनि, राहु, केतु र बृहस्पतिको यी वर्षभरि प्रभाव पार्ने ग्रहहरूको चाहिँ गोचरीय प्रभावलाई अध्ययन गरेर त्यसको आधारमा हामीले शास्त्रीय आधारमा फलादेश गर्ने गरेका छौँ, भबिस्यवाणी बनाउने गरेका छौँ। अनि त्यसमा बीचबीचमा अन्य छोटो जुन ग्रहहरूको चाहिँ ट्रान्जिट हुन्छ त्यसको प्रभावको बारेमा, हरेक ग्रहहरूको प्रभावको बारेमा त्यही समयमा केही पहिला फलानु ग्रहको यति बेला ट्रान्जिट हुँदैछ, यसले यो प्रभाव पार्नेछ भनेर हामी बीचबीचमा अन्य भिडियोहरू पनि राख्दै गर्छौँ। विशेष गरी वर्षभरि प्रभाव पार्ने ग्रहहरूको आकलन गरेर नै वार्षिक चाहिँ राशिफल बनाइन्छ। मित्रहरू, यो वर्ष अब तपाईँ बृष राशिको लागि कस्तो छ त भन्दा बृष राशिको लागि यो वर्ष शनिको स्थिति तपाईँको आय भावमा छ। अनि त्यसपछि गएर राहु चाहिँ तपाईँको यो मङ्सिर 18 गतेसम्म राहु चतुर्थ भावमा र के अरे राहु दशम भाव र केतु चतुर्थ भावमा गोचर गर्नेछ भने देवगुरु बृहस्पतिको भने देवगुरु बृहस्पति तपाईँहरूलाई थाहा छ अलरेडी अतिचार अवस्थामा छ र देवगुरु बृहस्पति त्यहाँसम्म यो तिनवटा फेज छ, वर्षभरिमा तिनवटा ट्रान्जिट छ देवगुरु बृहस्पतिको, बिचमा अस्तको अवस्था पनि आउँछ। यस सम्बन्धमा हामी बिचबिचमा भिडियो राख्दै गर्नेछौँ नै। अब सबभन्दा पहिला देवगुरु बृहस्पतिको चाहिँ द्वितीय भावमा गोचर, मिथुन राशिमा द्वितीय भावमा गोचर गर्नेछ। कहिलेसम्म भन्दा 30 मई अथवा जेठ 18 गतेसम्म द्वितीय भावमा गोचर गर्नेछ। तदुपरान्त तृतीय भावमा गोचर गर्नेछ देवगुरु बृहस्पतिले कार्तिक 14 गतेसम्म। कार्तिक 14 गतेदेखि वर्ष उपरान्तको समय भने चतुर्थ भावमा यो तिनवटा ट्रान्जिटहरू रहनेछ। यसको अलग अलग फल र प्रभाव रहनेछ, यो जुन मैले यहाँ विस्तृतमा तपाईँहरूलाई जानकारी गराउनेछु। त्यसै गरी मित्रहरू, अब यहाँ राहु केतुको मैले भनिहालेँ, अन्य ग्रहहरूको यसरी रहन्छ। विशेष गरी बृष राशिलाई शनिको साढे साती अथवा अढैयाहरू केही पनि छैन। तपाईँको दशा, महादशा, अन्तर्दशाहरू के चलेको छ त्यसको लागि त तपाईँको कुण्डली नै अध्ययन गर्नुपर्ने हुन्छ। र किनभने एज फ्याक्टरहरू सबै राशिको एउटै हुँदैन, ग्रहहरूको दशा महादशाहरू फरक हुन्छ। राशि एउटै भए पनि एजको उसले फरक हुन्छ र फरक फल हुन्छ। अनि यो चाहिँ तपाईँको चन्द्र राशिको आधारमा मैले प्रेडिक्सन गर्न गइराखेको छु, त्यसरी बुझ्न पर्ला। लग्न राशिको बाट पनि तपाईँले हेर्दा फल केही मिल्छ, तर विशेष गरी यो चाहिँ वार्षिक राशिफल, साप्ताहिक राशिफल, दैनिक राशिफल चन्द्र राशिको आधारमा, साप्ताहिक मासिक राशिफल सूर्यको आधारमा र वार्षिक राशिफल यी ग्रहहरूको आधारमा हामीले बनाउने तयार गर्ने गर्छौँ। यसरी बुझ्नु पर्ला। र लग्न राशिबाट पनि हेर्न त सक्नुहुन्छ, तर विशेष गरी प्रभावकारी तपाईँको चन्द्र राशिबाट नै हेर्दा राम्रो हुन्छ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहेँ। अब मित्रहरू आउनुहोस्, तपाईँलाई समग्रमा तपाईँको लागि कस्तो छ त म पहिला सुरु गर्नेछु तपाईँको देवगुरु बृहस्पतिकोबाट। देवगुरु बृहस्पति द्वितीय भावमा जब गोचर गर्नेछन् जेठ 18 सम्म, यसले तपाईलाई धर्म कर्मप्रति रुचि, अध्यात्मप्रति चासो, परोपकारमा मन लाग्ने, उच्च प्रतिष्ठित व्यक्तिहरूसँगको सम्बन्धले तपाईलाई लाभ मिल्नेछ र यात्रा, सवारी साधन आदिको सुख पनि प्राप्त हुने देखिन्छ जेठ 18 गतेसम्म देवगुरु बृहस्पतिको गोचरले गर्दा। अब आउनुहोस् देवगुरु बृहस्पतिको दोस्रो ट्रान्जिट तृतीय भावमा जेठ 19 गतेदेखि कार्तिकको 14 गतेसम्म यो गोचर तृतीय भावमा रहनेछ। यसले के भन्छ भने तृतीय भावमा रहँदाखेरि देवगुरु बृहस्पतिको फल अलिकति फरक रहन्छ। यहाँ धनलाभ, आकस्मिक खर्च, धनलाभ त हुनेछ तर आकस्मिक खर्चमा बढोत्तरी हुनेछ। भाइबन्धुमा कष्ट र मनमुटावको स्थितिहरू हुन सक्छ र घरेलु उल्झन, वाद विवाद र तनाव विद्यमान रहने सम्भावना छ। अब मित्रहरू, त्यसै गरी अर्को तेस्रो ट्रान्जिट छ कार्तिक 14 देखि सालभरि अथवा तदुपरान्तको स्थिति चतुर्थ भावमा रहनेछ। यो विशेष सङ्घर्षको स्थिति, किनभने देवगुरु बृहस्पति केन्द्रमा रहँदा धेरै कुरोहरूलाई सफलता दिन्छ, दशम दृष्टि पूर्ण दृष्टि गर्छ। तथापि तपाईहरूले बुझ्न पर्यो कि जहाँ देवगुरु बृहस्पति रहन्छन् त्यहाँ थानानाश गर्छन्, स्थान भङ्ग हुन्छ। अनि यहाँ तपाईँको चाहिँ के बनाएको छ भन्नुहोला भने विशेष सङ्घर्ष जारी रहनेछ अनि थोरै धनलाभ अनि गृहकलह, खर्च अत्याधिकको कारण मन अशान्त रहनेछ, चिन्ता बढ्नेछ अनि तपाईँको चाहिँ मानसिक तनाव, अशान्तिको सम्भावनाहरू धेरै छ तपाईँलाई यो समयमा पनि। तर यहाँ मान प्रतिष्ठा, आध्यात्मिक क्षेत्र, पद प्रतिष्ठा, नोकरीको क्षेत्रमा भने सफलता प्राप्त हुनेछ। अब तद उपरान्तको जुन स्थिति छ यो चाहिँ देवगुरु बृहस्पति को चाहिँ मैले चतुर्थ भावको यो तपाईँलाई भने। अब राहुको स्थिति तपाईँको लागि कस्तो रहन्छ, म यहाँ राहुको पहिलो फेस मङ्सिर 18 गतेसम्म, अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि यहाँसम्म कुम्भ राशिमा राहु रहनेछ, तपाईँको दशम भावमा रहनेछ। दशमको राहुले विजय त प्रदान गर्छ, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा सफलता प्रदान गर्छ। पिताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्दछ अनि खर्च अत्याधिक रहनेछ। कार्यक्षेत्रमा विघ्न बाधा आइदिन सक्छ। तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्रमा षड्यन्त्रको भुमरीमा फसाउने कोसिस गर्नेछन्, जालमा फसाउने अपवादहरूको सामना गर्नुपर्नेछ तर सक्दैनन्। अनि खर्च अत्याधिकले मानसिक तनाव र पारिवारिक अशान्तिको सम्भावना देखिएको छ। उपरान्तको स्थिति तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि यहाँ जुन चाहिँ उसको स्थिति नवौं भावमा, भाग्य भावमा जब गोचर हुनेछ राहुको, उल्झन, चोटपटक भए निर्वाहयोग्य धनागमन अवश्य होला। राहत, धनागमनले राहत मिल्नेछ। बन्धु विरोधको चाहिँ सामना गर्नुपर्ने देखिन्छ। सुख साधनमा वृद्धि हुनेछ। मिलाजुला फल नवमको राहुले प्रदान गर्नेछ र अनास्थाप्रति सचेत रहनुहोला। भगवानको आस्थामा कमी नगर्नुहोस्। मान्यजनको आशीर्वाद ग्रहण गर्दै गर्नुहोस्। पिताको आज्ञालाई शिरोपर गर्नुहोस्। यो मिलाजुला फल देखिन्छ। अब आउनुहोस् केतुले तपाईँलाई कस्तो फल दिँदैछ भन्दा 18 मङ्सिरसम्म आर्थिक तङ्गीको कारणले घरेलु झन्झटहरू, मानसिक समस्या, सीमित आय साधन तर गुजारा योग्य धन भने प्राप्त भइराख्नेछ, गुजाराको लागि मात्रै, not more than that. अनि धनागमन अनि परिवारमा एउटा भ्रान्तिको चाहिँ स्थितिहरू सिर्जना हुनेछ। मातालाई अलिकति कष्टको सम्भावनाहरू देखिएको छ। मित्रहरू सचेत रहनुहोला। यो बीचमा तपाईँको स्थान परिवर्तन आदिको पनि सम्भावनाहरू देखिन्छ। अब तद उपरान्तको अवस्था भने 18 मङ्सिर पछिको भने पहिला गरिएका कार्यक्षेत्रले अधुरा कार्यहरूले पूर्णता प्राप्त गर्नेछ अनि धनलाभको योगहरू बन्नेछ। नयाँ बाटो र स्रोतहरू खुल्नेछन् अनि कोही मित्रहरूको सहारा र सहयोगले बिग्रिएको कार्यमा सफलता र जीवन अग्रसर हुनेछ, भाग्य वृद्धि हुनेछ। यो समय भने दोस्रो फेस तपाईँको लागि केतुले शुभ फल प्रदान गर्ने देखिन्छ। अब मित्रहरू, तपाईको सम्पूर्ण वर्षभरिको लागि वृष राशिको लागि कस्तो छ त भन्दाखेरि अब आउनुहोस् यहाँ तपाईको वैशाखको पहिलो हप्तादेखि चाहिँ वैशाखको महिनाभरि नै शुक्र राशि स्वामी तपाईको आफ्नै राशिमा चाहिँ गोचर गर्नेछन्। यसले केही रोकिएका कार्यहरूमा सफलता अवश्य दिलाउनेछ। त्यसै गरी तपाईको जेठको महिनादेखि असारसम्म अथवा पुरा जेठको महिना यही राशिमा सूर्य पनि रहनेछ र फेरि तपाईको चाहिँ यो जेठको दोस्रो हप्ताबाट अथवा पहिलो हप्ता पुरा भएर दोस्रो हप्ताबाट नै यो अगस्तसम्म अथवा भदौसम्म नै साउनको अन्त्यसम्म मङ्गलको सञ्चरण पनि यसै राशिमा रहनेछ मित्रहरू, जसले गर्दाखेरि क्रोध उत्तेजनाबाट जोगिन आवश्यक छ। अनि तपाईको चाहिँ यो साउनको 1 गतेदेखि भदौको पुरै तपाईको चाहिँ यो भदौको उसम्म नै तपाईलाई चाहिँ यो अनि फेरि 5 यो 20 कार्तिक 20 देखिको चाहिँ तपाईको मङ्सिरसम्म नै, मङ्सिरको 7 गतेसम्म राशि स्वामी शुक्र निज राशिमा हुने भएको हुनाले कुनै दुष्ट व्यक्तिहरूद्वारा हानि पुर्याउन सक्छन्, त्यहाँबाट सचेत हुनुहोला। र तपाईको यो चाहिँ भदौको अन्तिमदेखि चाहिँ कार्तिकसम्म यो शुक्र वक्री पनि रहनेछन्। यसले राशि स्वामी वक्र हुँदाखेरि धेरै कार्यक्षेत्रमा विघ्न बाधाहरूको पनि सम्भावनाहरू देखिएको छ। आएको साधनमा, इन्कममा, कार्यक्षेत्रमा विघ्न बाधा उत्पन्न हुन सक्छ। अब तपाईलाई उपाय तपाईले के गर्नुपर्नेछ, अब महिनाको मासिक राशिफल म अगाडि भन्नेछु। उपाय तपाईले के गर्नुपर्नेछ भने दुईटा उपायहरू मैले यहाँ भन्नेछु। म तपाईको वर्षभरि नै कालो वर्णको वस्तुको प्रयोग नगर्नुहोला। कालो कलरको कपडाहरूको चाहिँ प्रयोग बिल्कुलै कालो निलोको नगर्नुहोला। हरेक शुक्रबारको व्रत राख्नुहोस्, विधिपूर्वक राख्दाखेरि असाध्यै राम्रो हुन्छ। र आफ्नो घरमा शुक्रबार घिउको कपुर मिसाएर घिउको बत्ती बाल्नुहोला। अनि फलामको कटौरामा तेल तोरीको तेल मिसाएर के अरे भरेर आफ्नो चेहरा हेरेर शनिको बीज मन्त्र पढेर तपाईले चाहिँ उ गर्नुभयो भनेदेखि यसलाई चाहिँ धेरै बीज मन्त्र पढेर पिपलको फेदमा राख्नुभयो, शनि मन्दिरमा चढाउनु भयो भने यहाँ शनि प्रबल सुख प्रदान गर्नेछन्। र तपाईको शनिको जुन प्रभावहरू 7 पटक शिरमा घुमाएर पिपलको फेदमा राखिदिनु भयो भने शनि उच्च हुनेछ। शनि र शुक्र राशि स्वामी तपाईँको परम मित्र हुन्। शनिको बल शुक्रलाई मिल्नेछ र शुक्रले शुभ कार्य शुभ फल प्रदान गर्न बाध्य हुनेछन् मित्रहरू। अब आउनुहोस् तपाईँको वृष राशिको लागि सम्पूर्ण वर्षहरू कस्तो छ, कुन कुन महिना के छ, म तपाईँलाई सुरुदेखि नै तपाईँलाई जानकारी गराउँछु। सबैभन्दा पहिला वैशाखदेखि सुरु गर्छु। वैशाखको महिनामा सुरुवातमा तपाईँको पूर्वार्धमा तपाईँको राशि स्वामी व्यय भावबाट चाहिँ तपाईँको लग्न भावमा चाहिँ गोचर उन्मुख हुनेछन्। यसले स्वास्थ्य सम्बन्धी कष्टको सम्भावनाहरू देखिन्छ, अनावश्यक खर्च बढ्नेछ र तपाईँको वैशाखको 5 गतेदेखि शुक्र चाहिँ तपाईँको राशि स्वामी शुक्र चाहिँ उसमा रहनेछ र स्वराशिगत रहनेछन्, आफ्नै राशिमा वृष राशिमा गोचर गर्नेछन्। केही बिग्रिएका कार्यहरूमा सुधार, पराक्रममा वृद्धि, सुख साधनमा खर्च हुनेछ। तपाईँले श्री सूक्तको पाठ गर्नुभयो भने राम्रो हुनेछ। जेठको महिना तपाईँको द्वितीय भावमा शुक्र धनभावमा रहनेछन्। अनि यो चाहिँ लग्नस्थ सूर्य र शनिको दृष्टि पनि हुने भएको हुनाले भाइबन्धु आदिमा मतभेदको स्थितिहरू, वाद विवादको स्थितिहरू, मित्रहरूमा वाद विवाद, मानसिक अशान्ति इत्यादिको सम्भावना छ, सतर्क रहनुहोला। त्यसै गरी मित्रहरू, अब यहाँ तपाईँको असारको महिना तपाईँको लागि कस्तो छ भन्दा शुक्र तृतीयस्थ रहनेछन्, उल्झन र तनावपूर्ण माहौल रहन सक्छ। संयम र हरेक चिजलाई गम्भीर्यतासँग लिनुहोला, किनभने कतै तपाईलाई षड्यन्त्र, दोष, फरेब, आरोपहरू पनि आउन सक्छ। अनि यसले चाहिँ तपाईलाई लाभ र उन्नतिको मार्ग प्रशस्त गर्नेछ। तर तपाईको चाहिँ असार 5 गतेदेखि मङ्गलको सञ्चरण पनि यहीँ रहने भएको हुनाले मङ्गलको कारणले व्यर्थको भागादौडीहरू बढ्नेछ। निकट बन्धुहरूमा मतभेद, तनावको स्थितिहरू रहनेछ र परिवारमा मतभेद, मनमा अशान्ति र कलह क्लेशको स्थितिहरू बन्न सक्छ। सतर्क रहनुहोला। त्यसैगरी मित्रहरू, अब तपाईलाई असारको अन्तिमदेखि यहाँ चाहिँ केतु र शुक्रको युति चतुर्थ स्थानमा रहने भएको हुनाले परिस्थितिमा केही विशेष परिवर्तन हुनेछ। आय कम खर्च अधिक रहनेछ। भाइबन्धुमा मतभेद, स्वभावमा उत्तेजना, बन्दाबन्दीको कार्यमा विघ्न बाधा, जसले गर्दा मानसिक तनाव अनि पहिला गरिएका कार्यहरूमा प्रतिफल केही दिन पछि महिनाको उत्तरार्धमा प्राप्त हुनेछ। साउनको महिना यो तपाईँको थियो। अब तपाईँको लागि भदौको महिना कस्तो छ भन्दाखेरि महिनाको सुरुवातमा शुक्र नीच हुनेछन्, पछि गएर शुक्रको स्थिति बदलिनेछ। मानसिक तनाव त सुरुमा रहनेछ, तर विद्यामा विघ्न बाधा, सन्तानमा कष्टको पनि सामना गर्नुपर्नेछ, उपचारमा खर्च हुन सक्छ अनि केही आर्थिक कठिनाइहरू आउन सक्छ। मानसिक तनाव एवं निकट बन्धुहरूको तकरारको अवस्था रहनेछ, तर उत्तरार्धमा भने केही चिन्ता कम हुनेछ, हटेर जानेछ र परिस्थिति सामान्यतिर लाग्नेछ। अब यहाँ मित्रहरू तपाईँको यो भदौको उत्तरार्ध पनि शुक्र तपाईँको लागि छैटौँ भावमा पनि गोचर गर्नेछन् अनि यसले चाहिँ केही सुधारको योगहरू अवश्य देखिएको छ। बिस्तारै बिस्तारै कार्यक्षेत्रमा सफलता, परिवर्तन, लाभको योगहरू बन्नेछ र केही दुष्ट व्यक्तिहरूले धनहानि गराउने कोसिस र चेष्टा गर्नेछन्। त्यति बेला सतर्क रहनुहोला। माताको स्वास्थ्यमा केही प्रतिकूलता देखिन्छ। असोजको महिना मित्रहरू तपाईँको यहाँ शुक्र अस्त रहनेछन्। धनको अपव्यय, विलासिताको कार्यमा अत्याधिक खर्च हुनेछ। अत्याधिक परिश्रम गरेपछि परिश्रम पछि मन अनुकूल लाभ प्राप्त हुने पनि यहाँ सम्भावना देखिएको छ। शारीरिक कष्ट आदि अशुभ फल पनि यहाँ मिश्रित छ। अनि निकट बन्धुहरूमा मतभेदबाट जोगिनुहोला र विरोध पैदा गर्न सक्छन्, विरोधबाट पर रहनुहोला। कार्तिकको महिना तपाईँको लागि शुक्र फेरि कार्तिकको महिनामा निचस्थ हुनेछन् र सन्तान सम्बन्धी चिन्ता, व्यर्थको भागदौड, फिजुल खर्च, गुप्त चिन्ता बन्ने सम्भावना यहाँ देखिएको छ। मङ्सिरको महिनामा पारिवारिक अशान्ति बढ्न सक्छ, गुप्त शत्रु सक्रिय हुन सक्छन् अनि यसमा महिनाको अन्तिममा भने परिस्थितिमा केही सुधार र बिग्रिएको कार्यमा सफलता, आकस्मिक धनलाभले मन खुसी बनाउनेछ। त्यसैगरी तपाईँको लागि पुसको महिना कस्तो छ भने पूर्वार्धमा अत्याधिक परिश्रमको बाद गुजारा योग्य धन प्राप्ति हुनेछ। धन प्राप्तिका साधनहरू जुट्नेछन्। स्वास्थ्यमा केही विकारको सम्भावनाहरू देखिएको छ। कारोबारमा उल्झनको कारण परेशानी बढ्न सक्छ। केही निकटस्थ सहयोगीद्वारा धोका मिल्ने पनि सम्भावना छ, सङ्केत देखिएको छ। उत्तरार्धमा भने अकस्मात धनलाभले मन खुसी हुनेछ मित्रहरू। त्यसैगरी तपाईँको माघको महिना यहाँ तपाईँको भाग्यस्थानमा, माघको महिनामा भाग्यस्थानमा सूर्यले पनि र राशि स्वामीको स्थितिले पनि तपाईँलाई अलिकता धनलाभको स्थिति, धार्मिक कार्यमा मन जानेछ र भाग्यले साथ दिनेछ। पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्ने योग माघको महिनामा बन्नेछ। फागुनको महिना तपाईँको लागि अष्टमस्थ सूर्य, आँखाको प्रब्लम, चोट चपेट, हड्डी सम्बन्धीको समस्या फागुनमा अलिकति देखिन सक्छ, चोट लाग्न सक्छ अनि स्वास्थ्य सम्बन्धीको विकारहरू हुन सक्छ। सचेत रहनुहोला। पिताजीसँगको सम्बन्ध सुमधुर बनाइराख्नु मान्यजनको आवश्यकता, आशीर्वाद आवश्यक छ तपाईँको लागि। चैत्रको महिना सप्तम स्थानको सूर्यले अलिकता कार्यक्षेत्रमा त केही सफल केन्द्रको सूर्यले दिनेछ, तर क्रोध अत्याधिक हुनेछ, फिलिङ अत्याधिक हुन सक्छ र पारिवारिक जिन्दगी विशेष गरी म्यारेज लाइफमा मतभेदको स्थितिहरू आइदिन सक्छ। यसबाट सचेत रहनुहोस्। वाद विवाद र कुनै किसिमको चाहे बिजनेस पार्टनर हो चाहे लाइफ पार्टनर हो, त्यहाँ वाद विवादबाट जोगिनुहोस्। कुनै ठुलो निर्णय लिनबाट संयमता अपनाउनुहोस्। चैत्रको महिना मध्यम देखिएको छ। मित्रहरू, यो थियो तपाईँ वृष राशिको मित्रहरूको लागि 2083 सालको वैशाखदेखि चैत्रसम्मको मासिक राशिफल लगायत वार्षिक गतिविधि सम्पूर्ण मैले जानकारी गराएको छु। मित्रहरू, तपाईँहरूको लागि भिडियो उपयोगी लाग्छ, नयाँ मित्रहरू हुनुहुन्छ भने जोडिनुहोस्, पुराना मित्रहरू सक्दो भिडियोलाई सेयर गरिदिनुहोस्। अनि यस्तै जानकारीमूलक भिडियोहरू तपाईँसम्म आइपुगिराखेको छ, आइपुग्नेछ। सद्भाव राख्नुहोस्, प्रेम राख्नुहोस् र भ्रमको बजार छ, भ्रमबाट जोगिनुहोस् र सानो सानो चिजमा नकारात्मक कमेन्टहरू नगर्न पनि अनुरोध गर्छु। तपाईँहरू वृष राशिका सम्पूर्ण मित्रहरूलाई आउँदै गरेको नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हरिओम।